अन्तर्गतको पहिलो game Everest College versus Sikkim कलेजका खेलाडी साथीहरूलाई हामीले ग्राउन्डमा देखिरहेका छौँ। अबको केही छिनमै गेम सुरु हुन गइरहेको छ।
Captain, captain semi final match है, टफ खेल्नु चाहिँ रफ होइन है, गाह्रो no consider, 30 minutes direct time है। क्याप्टेन काम भने आफ्नो टिमलाई होल्ड गर्ने, nothing more than that, okay.
Creative खबरमा स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरहरूलाई। क्रिएटिभ खबर हेरिरहनु भएको म हरिश कार्कीको नेसनल रेफ्रीको तर्फबाट सबैलाई हार्दिक नमस्कार। मेरो घर चाहिँ सिन्धुली शीतलपाटी हो। म चाहिँ हरिश कार्की नेसनल रेफ्री।
जय नेपाल कप भनेको के हो दर्शकहरूलाई बुझाइदिनु न।
जय नेपाल कप भन्नाले हाम्रो यो जुन नेवी सङ्घको तर्फबाट गरिएको एउटा विद्यार्थीहरूलाई पढाइ सँगसँगै खेलकुद पनि सँगसँगै लान स्वास्थ्य राम्रो होस् भनेर यो एउटा रिफ्रेसमेन्ट, पढाइ मात्र गरेर चाहिँ अलिकति उहाँहरूलाई हुन्छ नि टायर्ड फिल भयो होला, एउटा रिफ्रेसमेन्ट पनि होस्, एउटा राम्रो मित्रता रहोस् एकअर्का बिच भनेर गरिएको हो।
तपाईँले फुटबल खेल्न लागेको चाहिँ कति वर्ष भयो?
ए, मैले फुटबल खेलेको 3 वर्ष जति, सायद मैले 3 वर्ष जति खेलेँ। त्यसपछि म रेफ्रीतिर लागेँ, रेफ्रीमा लागेको चाहिँ अहिले 3 इयर्स, अहिले पनि ठ्याक्कै 3 इयर्स भयो। यहाँसम्म आइपुग्दा चाहिँ अब मैले धेरै स्ट्रगल गरेँ जस्तो लाग्छ होइन। कति कुरा यो क्रममा आयो, सिकाइयो, कति कुरा सिक्न पाइयो पनि। अब यहाँ आइपुग्नुमा धेरै दाइहरूको हात छ, अब धेरै मान्छेहरूको पनि हात छ र साथसाथै मेरो मेहनत हुन्छ नि, जुन म इख ल्याएर यो ठाउँमा आइपुगेँ, त्यो इखको कारणले नै यो सक्सेस भएको जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म तपाईँले राष्ट्रिय खेलहरू चाहिँ कति खेल्नु भएको छ?
राष्ट्रिय लेभलकोमा चाहिँ म अब फुटबल खेलाडी हुँदा त्यति साह्रो चाहिँ खेलेन, किनकि सी लिगहरू खेलेँ, त्यसपछि रेफ्रीमा लागेँ र धेरै नेसनल गेमहरू चाहिँ खेलाएँ मैले।
सबैको आमा बुवाको एउटा इच्छा हुन्छ कि छोरालाई डक्टर इन्जिनियर बनाउँछु भनेर, तपाईँ त्योभन्दा फरक धारमा फुटबल खेलमा आउनु भएको छ। घर परिवारबाट कतिको साथ सपोर्ट छ तपाईँलाई?
घर परिवारबाट सबैबाट सपोर्ट साथ छ। सबैको फ्यामिली अब डक्टर इन्जिनियर बनोस् भन्ने हुन्छ, तर सबैजना अब डक्टर इन्जिनियर बन्यो भने त खेलकुदमा चाहिँ खेलकुदको पाटो चाहिँ कसले हेर्ने भन्ने कुरा नै आउँछ नि त। अब जस्तै कि अब सबैजना पुलिसै बन्यो भने चोरको बन्ने भने जस्तो कुरा नि भयो नि त। र मलाई खुसी नै हुन्छ, गर्व पनि फिल हुन्छ, तर गर्व पनि कस्तो किसिममा हुन्छ भन्दाखेरि अझै धेरै केही मैले पाउनु नै छ जस्तो लाग्छ मलाई। म यतिमा अझै पनि सेटिस्फाइड छुइनँ। मान्छेले चाहिँ यो धेरै नै ठुलो पाटो भन्छ र स्टिल होइन, मैले जे प्राउड चाहिँ मलाई छैन, के प्राउड चाहिँ छ मलाई, सेटिस्फ्याक्सन चाहिँ अझै छैन क्या यो कुरामा।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले रिसेन्टली 23 लागेँ।
तपाईँ भर्खर 23 वर्षको पुग्नु भएको छ। आफ्नै उमेरका खेलाडीहरूलाई तपाईँ रेफ्री बनेर खेलाउँदाखेरि अलिकति अप्ठ्यारो फिल हुँदैन तपाईँलाई?
अनि त्यस्तो हुँदैन, जस्तै खेलाडीहरू अब विभिन्न जर्सीमा उत्रिरहेको हुन्छ, मेरो जर्सी विभिन्न हुन्छ होइन। हाम्रो अब आफ्नो जर्सी अनुसारको पेसा हो, उहाँहरूको काम खेल्ने हो, मेरो काम खेलाउने हो। मेरो काम उहाँहरूलाई नियम पालना गरेर खेलिदिनुहोस् भनेर मैले एउटा अटिल डिसिसन लिएर लागि पर्ने हो। त्यसमा मलाई त्यस्तो केही पनि लाग्दैन, किनकि हामीले एउटा book laws of the game follow गर्ने हो, बुकमा जे छ हामीले त्यसलाई फलो गर्ने हो। अब त्यो बाहेक अरू सिनियर जुनियर हाम्रो भोलिको दिन ड्याडी मम्मी आफै खेले पनि फरक पर्दैन।
खेल्नु र खेलाउनुमा के फरक पाउनुभयो?
खेल्नुमा चाहिँ हजुरको जस्ट त्यति साह्रो प्रेसर नहुने रहेछ खेल्नुमा चाहिँ होइन। खेल्दा चाहिँ एउटा अपोनेन्टको मात्र प्रेसर हुनेछ, रेफ्री गर्दा चाहिँ दुइटै टिमको 22 जनाको प्रेसर, दर्शकको प्रेसर, बक्सको प्रेसर, अनि भोलिको दिन त्योभन्दा बाहिर खेलबाट खेल सके लगतै कहीँ बाहिर आफूलाई हिँड्दा पनि एउटा प्रेसर बेग्लै नै हुन्छ।
तपाईँको लक्ष्य चाहिँ के?
मेरो लक्ष्य चाहिँ अब नेपालमा एएफसी इलिट रेफ्री फर्काउने छ। अब पहिला 10-15 वर्ष अगाडि हाम्रो नेपालमा इलिट रेफ्री थिए, अहिले चाहिँ फिफा रेफ्रीमा छ। अब म चाहिँ त्यही भएर यङ एजमै भइहालेँ, त्यही भएर मेरो चाहिँ चान्सेस धेरै छ इलिट रेफ्री फर्काउने।
अब फेरि यो दोस्रो जय नेपाल कपतिर फर्किएमा तपाईँ पहिलो संस्करणदेखि नै रेफ्री हुनुहुन्थ्यो या दोस्रो संस्करणमा जोडिनु भएको?
पहिलो संस्करणमा चाहिँ म आउन पाएन, मेरो अलिकति समय बावजुद मैले टाइम दिन पाइनँ। त्यसको लागि म नन्दकिशोर बमज्यूलाई लगायत मेरो सागर पाण्डेज्यू अथवा मेरो अरू इष्टमित्र दाजुभाइहरूलाई चाहिँ म सरी भन्न चाहन्छु। त्यो टाइममा चाहिँ मैले आउन पाएन केही कारणवश, म भ्याली बाहिर गेमको लागि जानुपर्ने भएर र दोस्रो वर्ष चाहिँ उहाँहरूले अगाडि नै अग्रिम मलाई इन्भाइट गर्नुभयो र म योपालि चाहिँ उहाँहरूलाई एकदम आफ्नो राम्रो रिलेसनको कारणले यहाँ आएको छु। यो जय नेपाल कपमा।
चाहिँ हाम्रो टोटल 16 टिमको सहभागिता थियो, जसमा अहिले हामी सेमिफाइनलमा आइपुग्दा आज भर्खरै सेमिफाइनल सिद्धियो र फाइनलमा अब दुईवटा टिम प्रवेश गरेका छन्, एभरेस्ट कलेज र एपेक्स कलेज। र यसमा चाहिँ अब यो खेलकुदमा हजुरको अब खेलाडीहरूमा डिसिप्लिन अलिकति अनुशासन मेन इम्पोर्टेन्ट कुरा हो। त्यो चाहिँ उहाँहरूले एकदम त्यसमा चाहिँ हुन्छ नि हजुरले अनुशासन भएर खेलिदिनुपर्छ भन्ने मलाई लाग्छ। अनि यो जय नेपाल कप गर्नुमा हाम्रो जुन नन्दकिशोर बमज्यू, सागर पाण्डेज्यू र लगायत हाम्रो अरू दाजुभाइहरूलाई चाहिँ म उहाँहरूलाई हुन्छ नि यसमा अझै यस्तो कार्यक्रमहरू गरिराख्नुहोस्, यस्तो कार्यक्रमले खेलाडीहरूमा विद्यार्थीमा हौसला आउँछ अनि त्यस्तो भन्छु।
अघि भर्खर भएको सेमी फाइनल खेल मैले तपाईँको हेरिरहेको छु। तपाईँ एकदमै उत्साहजनक तरिकाले रेफ्रीको भूमिका निभाइराख्नु भएको छ। तपाईँलाई कसरी आउँछ यत्रो आँट, जोस, जाँगर?
त्यो यस्तो हुन्छ हजुरको, जुन चाहिँ गेम हामीले खेलाउँदैछौँ त्यो गेम अनुसारको चाहिँ हामीले हजुरको एफोर्ट दिन्छौँ। जस्तै कि सेमिफाइनल म्याच हो भने हाम्रो मेन्टालिटी सेमिफाइनल म्याच को टिम भर्सेस को टिम खेल्दैछ त्यो टिमहरूको चाहिँ स्टडी गरेर, जस्तै आज मैले खेलाएको गेम अब एभरेस्ट भर्सेस स्किम्सको थियो, को खेलाडी चाहिँ ट्रबल मेकर छ, को खेलाडी चाहिँ गोल स्कोरर छ, को खेलाडी चाहिँ कस्तो छ भने हामीले त्यो टिम स्टडी गरेर म त्यही अनुसारले त्यही टफ मेन्टालिटीले उत्रेको थिएँ र त्यही अनुसार नै अलिकति जोसमै गएछु जस्तो लाग्यो।
नेपाली फुटबल विकासको लागि तपाईँ एउटा रेफ्री भएको नाताले के गर्न चाहनुहुन्छ?
मलाई त्यही मैले भने अघि नै भने सरी नै, अब मलाई एएफसी इलिट रेफ्री चाहिँ नेपालमा फर्काउनु छ, किनकि फिफा रेफ्रीहरू धेरै हुनुहुन्छ अब, तर एएफसी इलिट रेफ्री चाहिँ अलिकति एएफसी इलिट रेफ्रीमा चाहिँ हाम्रो कमी छ र इलिट रेफ्री चाहिँ मलाई फर्काउनु मन छ अहिले।
फाइनलमा पुगेको एपेक्स कलेज र एभरेस्ट कलेज बिच अब दुवैजनाको खेल हुँदैछ विजेताको लागि। यसमा कसले जित्ने, एउटा के तपाईँ रेफ्री भएको हैसियतले अथवा रेफ्री खेल खेलाइराख्नु भएको छ, कसले जित्ला जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब हामी रेफ्री भएको हिसाबले हामीले अब टिमलाई त अनुमान गर्न सकिँदैन। जस दुई टिमलाई म राम्रोसँग खेल्नु होला भनेर बधाई दिन चाहन्छु। एउटा हुन्छ नि उहाँहरूलाई बेस्ट विसेस रिगार्ड्स मेरो तर्फबाट दिन चाहन्छु। मर्यादित ढङ्गले अनुशासित ढङ्गले खेलिदिनु होला होइन। जित्नु हार्नु ठुलो कुरो होइन, जित्नुभन्दा पनि ठुलो कुरो चाहिँ हिम्मत हार्नु हार्नु नै हो। त्यही भएर कसै न कसैले जित्नु नै पर्ने कुरा हो, त्यही भएर अनुशासनमा रहेर खेलिदिनु होला, त्यही भन्न चाहन्छु।
परिवारको सहमति बिना नै यो खेलकुद क्षेत्रमा आउने नयाँ खेलाडीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजनाले मेरो फ्यामिलीले गर्न सकेन यस्तो त्यस्तो भनेर कम्प्लेन गर्छ, तर कम्प्लेन गरेर के हुनेवाला छैन होइन। We have to stop complaining and start doing क्या एक्चुअली। त्यही भएर त्यस्तरी गऱ्यो भने चाहिँ हामीले हाम्रो लक्ष्य भेट्न सक्छौँ जस्तो लाग्छ।
क्रिएटिभ खबर हेरेर बस्नुभएका दर्शकहरूले तपाईँसँग फुटबल सम्बन्धी प्रशिक्षण लिन चाहनुभयो भने कसरी सम्पर्क गर्ने?
मलाई चाहिँ हजुरले म पेप्सीकोला स्थित टाउन प्लानिङ खेल मैदान वरिपरि बस्छु र मेरो त्यहाँ अहिले रेफ्री एकाडेमी टाइपको मैले केही नयाँ भाइहरूलाई इन्सपायर गरिरहेको छु। जस्तै कि अहिले मेरो यङ रेफ्रिजहरू जस्तो कि सपन बस्नेत, अहिले नाम चलेको रेफ्रीहरूमा सपन बस्नेत, रबिन बुढाथोकी, कञ्चन तिमल सिन्हाहरू जस्तो लगायतका विश्व भण्डारी रेफ्रीहरू आउनु भएको छ। उहाँहरू पनि अब त्यस्तै नै रेफ्री बन्ने इच्छुक छ भने हामी उहाँहरूलाई अलिअलि फर्स्टमा अलिकति हाम्रो तर्फबाट एउटा एन्फाले चाहिँ अब डाइरेक्ट हजुरको एउटा मात्र रेफ्री कोर्स गर्ने एउटा माध्यम चाहिँ हाम्रो यहाँ अन्ली एन्फा हो। अब फुटबल खेल्नलाई जस्तै यो सानो ग्राउन्डमा यहाँ आएर खेल्न मिल्छ, तर रेफ्री गर्न चाहिँ त्यस्तो मिल्दैन हजुरको। तर हामीले केही टिप्सहरू हामीले दिन सक्छौँ र त्यसरी नै हामीले अब रेफ्रीमा फर्म भराएर पछि उहाँहरूलाई ल्याउन सकिन्छ त्यसरी नै।
अन्त्यमा क्रिएटिभ खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
क्रिएटिभ खबर हेरेर बस्नुभएको दर्शकमानहरूलाई अब फुटबल हो, फुटबलमा हार जित हुन्छ होइन, फुटबलमा हार जित रेफ्रीको पाटो एउटा बेग्लै हुन्छ, रेफ्रीले हेर्ने नजर अर्कै होस्, दृष्टिकोण चेन्जेस आओस्, रेफ्रीमा नि के चेन्जेस आओस् भन्ने म चाहिँ त्यो कुरामा लागि परेको हो खासै एक्चुअली भन्नुपर्दा चाहिँ। अब हजुरले मलाई यस्तो बोलाइ इन्भाइट गरिदिनु त्यसको लागि धन्यवाद। मलाई सपोर्ट गर्नुहुने मेरो साथीभाइ इष्टमित्र सबैजनालाई, मेरो पेप्सीकोला टाउन प्लानिङको इष्टमित्र दाजुभाइ लगायत यो मेरो दोस्रो जय नेपाल कप गर्नुहुने आयोजक साथीभाइ अथवा दाजुभाइहरूलाई धन्यवाद यस्तो मौका दिनुभएकोमा भन्न चाहन्छु। मैले नयाँ रिलेसन पाएँ, नयाँ कुरा सिक्न पाएँ यो ठाउँमा। अब त्यही हो, यस्तरी नै हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
नेपालकै कान्छो रेफ्री भएर उत्कृष्ट रेफ्रीको भूमिका निर्वाह गरिराख्नु भएको छ। आगामी खेल जीवन तपाईँको उत्कृष्ट रहोस् भनेर हामी शुभकामना दिन चाहन्छौँ र अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएकोमा धन्यवाद।
हुन्छ, धन्यवाद, thank you.